नमस्कार, दक्षिण कोरियामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा चाहिँ म सागर नेपाल कन्सल्टेन्ट साइकोलोजिस्टको तर्फबाट न्यानो नमस्कार टक्राउन चाहेँ। म पेसाले एक मानसिक स्वास्थ्य विशेषज्ञ र मानसिक स्वास्थ्यको क्षेत्रमा विगत झन्डै 6 वर्षदेखि म कार्यरत छु र पेसाले म एउटा लेक्चरर पनि हुँ र मानसिक स्वास्थ्यको बारेमा म पढाउँछु पनि र मानसिक स्वास्थ्यको क्षेत्रमा म काउन्सिलिङ पनि गर्छु क्लाइन्टहरूलाई। र आज यहाँहरूलाई म डिप्रेसनको बारेमा केही भन्न गइरहेको छु। डिप्रेसनलाई हामी नेपालीमा उदासीनता पनि भनेर बुझ्दछौँ र विभिन्न प्रकारका मानसिक स्वास्थ्य समस्या जस्तै डिप्रेसन, एन्जाइटी, स्किजोफ्रेनिया लगायतका विभिन्न स्वास्थ्य समस्यामध्ये यो डिप्रेसन भन्ने स्वास्थ्य समस्या चाहिँ मुड डिसअर्डर अन्तर्गतभित्र पर्ने एउटा मानसिक स्वास्थ्य समस्या हो। र यसमा चाहिँ हाम्रो व्यक्तिले लगातार कम्तीमा 15 दिनदेखि लगातार उदासीनता, दिक्क, आफूले गरिरहेको काममा गर्न मन नलाग्ने, मनोरञ्जनमा सहभागी हुन मन नलाग्ने, लगातार रूपमा स्याडनेस महसुस हुने, दिक्क लागेर आउने जस्ता लक्षणहरू चाहिँ देखा पर्दछन्। र यस्तो भयो भने चाहिँ डिप्रेसन भयो कि भनेर चाहिँ हामीले शङ्का गर्न सक्छौँ। र यद्यपि यो डिप्रेसन चाहिँ अरू विभिन्न लक्षणहरूसँग पनि जोडिएर आउन सक्छ र यसलाई सिम्पल भाषामा भन्नुपर्दा यो एउटा मानसिक स्वास्थ्य समस्या हो। र हजुरहरूलाई मैले यो बुझाउन चाहेँ कि यो कुरा गर्दै गर्दाखेरि यसको उपचार सम्भव छ। यसलाई हामी औषधिजन्य उपचार, काउन्सिलिङ, अरू स्वस्थ जीवनशैलीका चिजहरू तथा चाहिँ हामीले मनोपरामर्श, हजुरको साइकोथेरापी जस्ता टेक्निक्सहरू युज गरेर चाहिँ ट्रिटमेन्ट गर्न सक्छौँ, उपचार गर्न सक्छौँ। र यसको लक्षणहरू भन्नुपर्दा, यसलाई सिम्पल तरिकाले भन्नुपर्दाखेरि चाहिँ हाम्रो सोचाइमा, हाम्रो भावनामा र व्यवहारमा असामान्य र अस्वाभाविक लक्षणहरू देखा पर्दछन् है त। र सामान्य भाषामा हामीले हेर्नुपर्दा दैनिक जीवनमा मानिसहरूले एउटा बुझेको एउटा चर्चित मानसिक स्वास्थ्य समस्या डिप्रेसन हो। मानिसले अरू मानसिक स्वास्थ्यको समस्याको बारेमा त्यति नजाने पनि डिप्रेसनको बारेमा चाहिँ धेरैलाई थाहा छ र आफूलाई हल्का दिगदारी लाग्यो अथवा अरू कुनै मानसिक स्वास्थ्य समस्या भयो भने पनि मलाई त डिप्रेस फिल भइरहेको छ, मलाई त डिप्रेसन भएको छ भनेर कमन भाषामा एउटा भन्ने गरिएको पाइएको छ। तर डिप्रेसन भनेको यद्यपि त्यस्तो चाहिँ होइन। डिप्रेसन हामीले सबै खालको मानसिक स्वास्थ्य समस्यालाई डिप्रेसन भनेर बुझ्न चाहिँ सक्दैनौँ। अब यसमा हजुरको सिम्टम्समा चाहिँ हामीलाई अब सोचाइमा चाहिँ अब हामीले एकाग्र भएर सोच्न नसक्ने, मनमा चाहिँ हजुरको नेगेटिभ कुराहरू, नकारात्मक कुराहरू चाहिँ ज्यादा आइरहने हैन, अब आफूलाई कहिलेकाहीँ हानि पुर्याउने, चोट पुर्याउने, आत्महत्याका सोचहरू पनि कतिपय व्यक्तिमा चाहिँ हामी देख्न सक्छौँ। यद्यपि सबै डिप्रेसन भएका व्यक्तिमा आत्महत्याको सोच हुनपर्छ भन्ने नै चाहिँ छैन। अनि भावनामा पनि हजुरको दिक्क लागेर आउने, उदास महसुस हुने, एकदम असहाय महसुस हुने, होपलेस हुने, हेल्पलेस हुने, एकदम आफूलाई एक्लो महसुस गर्ने, पहिला गरिरहेको काम, व्यवसाय, मनोरञ्जन, आफूलाई आनन्द आउने कुराहरूमा पनि आनन्द नलाग्ने, त्यस्ता कुराहरू चाहिँ महसुस हुन सक्छन्। र मान्छे सामाजिक रूपमा पनि कुनै पनि कुराहरू, कुनै पनि समारोह, प्रोग्रामहरूमा पनि मानिस चाहिँ सहभागी हुने क्रम घट्दै जाने हजुरको, अनि त्यसपछि त्यस्ता हामी चाहिँ देख्न सक्छौँ। अनि आफ्नो निर्णय गर्ने क्षमतामा पनि कमी आउन सक्छ, ह्रास आउन सक्छ, हजुरको चाहिँ मूल्याङ्कन गर्ने क्षमतामा पनि कठिनाइ आउन सक्छ, मानिसको निद्रामा गडबडी देख्न सक्छ। अब यो निद्रामा चाहिँ हजुरको नर्मल्ली डिप्रेसनको केसमा चाहिँ कतिपय व्यक्तिहरूमा हामी निद्रामा कमी आएको देख्छौँ भने कतिपय व्यक्तिहरू चाहिँ ज्यादा निदाउनुहुन्छ। अनि अब यो निद्रामा यसलाई हामीले गडबडी भनेर बुझ्न सक्छौँ। त्यस्तै हाम्रो खानपानमा पनि असामान्य परिवर्तन आउँछ। हजुरको कहिलेकाहीँ निद्रामा गडबडी हुनु, कहिलेकाहीँ खानपान खान मन नलाग्नु वा धेरै खानु चाहिँ त्यो लक्षण भएन। यो चाहिँ लगातार चाहिँ मानिसमा देखिनु पर्यो, कम्तीमा पनि 15 दिनदेखि। र हजुरको खानपानमा पनि कसैलाई बढी खाना रुच्ने, बढी खान मन लाग्ने भएर जान्छ भने कसैलाई चाहिँ खाना इच्छै नलाग्ने हुन्छ। अब यसमा चाहिँ हजुरको यौन क्रियाकलापमा चाहिँ मान्छेलाई इच्छा नलाग्ने, त्यसको डिजायर नहुने, घटेर जाने, हजुरको यस्ता खालका लक्षणहरू पनि हामी देख्न सक्छौँ। हजुर।
यसमा चाहिँ हाम्रो विभिन्न प्रकारका डिप्रेसनका विभिन्न चाहिँ प्रकारहरू हुन्छन्। प्रकारहरूलाई बुझ्नु पर्दाखेरि हजुरको जस्तै मेजर डिप्रेसिभ डिसअर्डर, त्यसपछि हाम्रो चाहिँ पर्सिस्टेन्ट डिप्रेसिभ डिसअर्डर, त्यसपछि हाम्रो सिजनल एफेक्टिभ डिसअर्डर, हजुरको पोस्टपार्टम डिप्रेसन हैन, महिलालाई चाहिँ हजुरको प्रसुति पश्चात हुने डिप्रेसनको टाइपहरू पनि छ, गर्भावस्थामा पनि हुने खालको चाहिँ डिप्रेसनहरू पनि हुन्छ, लगायतका चाहिँ डिप्रेसनका विभिन्न चाहिँ प्रकारहरू पनि हुन्छन्। अहिले म अब त्यसको धेरै डिटेलमा चाहिँ जान्न। अब यद्यपि सिजनल डिप्रेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ वर्षको कुनै एउटा सिजनमा चाहिँ मान्छेलाई अलिकति निराश महसुस हुने खालको आउँछ र यसलाई चाहिँ उपचारमा हजुरको अलिकति ब्राइट लाइट थेरापीहरू, एउटा चाहिँ यो चम्किलो प्रकाशबाट दिने थेरापीहरू पनि जोडिन्छ। अरू डिप्रेसनको ट्रिटमेन्टमा चाहिँ त्यो खालले दिइँदैन। यसमा चाहिँ औषधि, काउन्सिलिङ प्लस त्यो ब्राइट लाइट थेरापीको पनि इम्पोर्टेन्स हुन्छ। र यो अहिले पछिल्लो समय पोस्टपार्टम डिप्रेसनको कुरा गर्नुपर्दा महिलाहरूमा अब बच्चाहरू जन्मे पश्चात चाहिँ पोस्टपार्टम डिप्रेसनहरू भएको, त्यसपछि बच्चाहरू हेर्न मन नलाग्ने, बच्चाहरूको केयर गर्न मन नलाग्ने र कतिपय गम्भीर अवस्थामा पोस्टपार्टम साइकोसिस भयो भने चाहिँ बच्चालाई हानि पुर्याउने, चोट पुर्याउने अथवा आफूलाई नै हानि गर्ने सम्मका पनि हामीले घटनाहरू देख्न सक्छौँ। त्यो चाहिँ पोस्टपार्टम साइकोसिस हो भन्नुपर्दा। यता चाहिँ अर्को मेन्सुरल इरेगुलेसन, हजुरको महिनावारीमा गडबडीले पनि मानिसलाई चाहिँ त्यो किसिमको लक्षणहरू पहिलोचोटि महिनावारी हुँदा, महिनावारी सुकेपछि हजुरको मेनोपज भएपछि पनि मानिसहरूलाई चाहिँ डिप्रेसनका चाहिँ लक्षणहरू आउन सक्छन्। त्यसलाई हामीले ट्रिटमेन्ट गर्न सकिने नै भइहाल्यो। त्यसपछि हजुरको अब कतिपय डिप्रेसन चाहिँ लामो समयसम्म पर्सिस्टेन्ट डिप्रेसिभ डिसअर्डरहरू जस्तो प्रकारमा चाहिँ हजुरको 2 वर्ष त्योभन्दा नि बढी समयसम्म मानिसलाई चाहिँ डिप्रेसिभ महसुस हुने, उदास महसुस हुने, काम गर्न नसक्ने र त्यसले दैनिक जीवन अलिकति च्यालेन्जिङ बनाएर जान्छ। र यसमा हामीले अब सामान्य भाषामा बुझ्नु पर्दाखेरि डिप्रेसनमा चाहिँ हाम्रो कहिलेकाहीँ काम गर्न मन नलाग्ने, कहिलेकाहीँ खुसी नलाग्ने कुरा नभएर लगातार त्यो खालको चाहिँ कुराहरू महसुस हुनु पर्यो। र यसको अब तीव्रतामा यसको चाहिँ मानिसले त्यसका लक्षणहरू कसरी महसुस गरेको छ, कति तीव्रताको रूपमा चाहिँ त्यो लक्षणहरू आएका छन्, अनि हजुरको कस्तो सामान्य, मध्यम, जटिल कस्तो प्रकार हुन्छ, यसको सिम्प्लिफाई गर्नु पर्यो भने त्यसले पनि के गर्छ त मान्छेको चाहिँ लक्षणहरू चाहिँ तलमाथि हुन्छन्। अघि मैले भनेका सबै लक्षणहरू एउटै व्यक्तिमा हुनुपर्छ भन्ने छैन। कतिपयमा शारीरिक लक्षणहरू मात्र पनि देखिन सक्छन्, जस्तो शरीरमा कतै हजुरको शरीर गलेको जस्तो महसुस हुने, केही काम नगर्दाखेरि पनि हजुरको केही काम गरेको छैन, 100 केजीको भारी बोकेर उकालो चढे जस्तो जिउ लल्याक लुलुक्कै गर्ने, जिउमा कतै सिल्का हान्ने, घुचे जस्तो हुने, शिथिलता महसुस हुने, काम गर्ने जाँगर हराउने, हैन, त्यस्ता खालका शारीरिक लक्षणहरू पनि देखिन सक्छन्। अनि यसमा हजुरको भावनात्मक व्यवहारको कुराहरू त अघि मैले गरि नै हालेँ हजुरहरूलाई। भनेपछि यसमा सिम्टम्सहरू चाहिँ सबैमा सोचाइकै सिम्टम्स आउनुपर्छ, भावनाकै सिम्टम्स आउनुपर्छ भन्ने छैन। कसैमा शारीरिक सिम्टम्स बढी देखिएला, कसैमा भावना मात्रै बढी आउला, कसैमा व्यवहार आउला, कसैमा अलि धेरै, कसैमा अलि कम, यस्ता लक्षणहरू चाहिँ तलमाथि हुन सक्छन्। अब हामी जाउँ कारणमा जाउँ। कारण चाहिँ हामीले सिम्पल तरिकाले भन्नुपर्दाखेरि चाहिँ यसलाई हामीले जैविक कारण, मनोवैज्ञानिक कारण र सामाजिक कारणमा छुट्याउन सक्छौँ। जैविक कारणमा हजुरको यसमा चाहिँ हामीलाई हुन सक्ने शारीरिक स्वास्थ्य समस्याहरू, जस्तै हजुरको अब मानिसलाई चाहिँ दीर्घ रोगहरू लागेको छ, दीर्घ रोगजन्य समस्याहरू भएको छ, त्यसलाई लगातार रूपमा सामना गर्नुपर्दा त्यसको राम्रो ट्रिटमेन्टहरू नहुँदाखेरि पनि मानिसले त्यो सँगसँगै एउटा अब शरीर र मन दुवै एकअर्कामा जोडिएको भएको हुनाले चाहिँ त्यो खालको कुराले लामो समय झेल्नु पर्दा पनि मानिसमा डिप्रेसनका लक्षणहरू चाहिँ उजागर भएर आउन सक्छन्। त्यस्तै हाम्रो अब एउटा थाइरोइडको प्रब्लमले पनि हाम्रो के हुन सक्छ त डिप्रेसन आउन सक्छ। विशेष गरी हाइपोथाइरोइडिजममा चाहिँ हामी डिप्रेसन जन्ने लक्षणहरू देख्न सक्छौँ। त्यसै गरी हामीले चाहिँ अब कहिलेकाहीँ भाइरसको कारणले पनि मान्छेलाई डिप्रेसन हुन सक्छ र हामीलाई न्युरोलोजिकल प्रब्लमहरू जस्तो यो स्नायुजन्य रोगहरूमा, स्नायुजन्य समस्याहरूमा, मस्तिष्कमा केही समस्याहरू आउँदा, ट्युमर, चोटपटकहरू लाग्दा पनि हामीलाई डिप्रेसन लगायतका मानसिक स्वास्थ्य समस्याहरू सँगै जोडिएर आउन पनि सक्छन्। यसलाई हामीले त्यसरी बुझौँ। र अलिकति जैविकको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो मस्तिष्कको विशेष गरी लेफ्ट कर्टेक्समा चाहिँ हाम्रो अलिकति एक्टिभिटिजहरू, क्रियाकलापहरू चाहिँ घटेर जान्छ। राइट र लेफ्ट कर्टेक्स हुन्छ, हजुरको लेफ्टमा चाहिँ एक्टिभिटीहरू मान्छेको त्यो साइडमा चाहिँ समस्या हुने, अनि हजुरको प्रिफ्रन्टल कर्टेक्समा पनि अलिकति समस्या भएर जान्छ। सो यो कुरामा चाहिँ यसमा जैविक, मनोवैज्ञानिक र सामाजिक तिनटै कुरा जोडिने भएको हुनाले म अहिले हजुरहरूलाई जैविकको कुराहरू गर्दैछु र यो मस्तिष्कसँग पनि जोडियो। र मस्तिष्कको कुरा गर्नु पर्दाखेरि मस्तिष्कभित्र भएको न्युरोट्रान्समिटरहरू, त्यहाँभित्र भएका रसायनहरू, अघि मैले भने अब हर्मोनको कारणले पनि हुनसक्छ, मस्तिष्कको कारणमा भएको रसायनको कारणले पनि हुनसक्छ। मस्तिष्कमा भएका रसायनहरू जस्तै हजुरको सेरोटोनिन, नरइपेनेफ्रिन, डोपामाइन जस्ता चाहिँ न्युरोट्रान्समिटरहरूमा को मात्रामा आउने चाहिँ गडबडीले हैन, कमीले गर्दाखेरि पनि मानिसलाई चाहिँ के हुन्छ त, हामीलाई डिप्रेसन जन्य समस्याहरू हैन, मुड डिसअर्डरहरू हुन सक्छ। हजुरको यसमा चाहिँ अब हर्मोनको गडबडीले पनि हुनसक्छ। विशेष गरी अघिकै कुरा मैले जोड्न खोजेँ, त्यो सुत्केरी पश्चातको हुने डिप्रेसनमा चाहिँ अब सुत्केरी हुनुभन्दा अगाडि गर्भावस्थाको बेलामा चाहिँ विशेष गरी यो एस्ट्रोजन र प्रोजेस्टेरोन हर्मोनहरूको लेभल र बच्चा जन्मिसकेपछिको त्यसको लेभलमा आउने चाहिँ तलमाथि एउटा ड्रास्टिक चेन्ज आउने भएको भएर चाहिँ मानिसलाई त्यसले पनि कहिलेकाहीँ चाहिँ के हुनसक्छ त, डिप्रेसन हुनसक्छ। सो डिप्रेसन भनेको हर्मोनको कारणले पनि हुन सक्यो कहिलेकाहीँ, कहिले न्युरोट्रान्समिटर ब्रेनमा भएको रसायनको कारणले पनि हुन सक्यो, शरीरमा आउने रोगहरू, दीर्घ रोगहरू, लाइफ थ्रेटनिङ, अब हजुरको प्राणघातक रोगहरू लागेको छ, समस्याहरू भएको छ शरीरमा भने त्यसले पनि हामीलाई चाहिँ डिप्रेसनका लक्षणहरू दिन सक्यो। अर्को कुरा गर्नुपर्दा हाम्रो नर्मल्ली विशेष गरी वृद्ध अवस्थामा देखिने समस्याहरू हजुरको अल्जाइमर जस्ता न्युरोडिजेनेरेटिभ डिसअर्डरहरू, स्नायुजन्य समस्याहरूले पनि के हुनसक्छ, मान्छेलाई डिप्रेसन सँगसँगै जोडेर आउन सक्छ। पार्किन्सनको समस्यामा पनि मानिसलाई सँगसँगै डिप्रेसन भएर आउन सक्छ। र सो हजुरहरूलाई आज मैले डिप्रेसनको कुरा गर्न खोजेको कारण के पनि हो भने धेरैजसो हामीले शारीरिक स्वास्थ्य समस्याका कुरा गऱ्यौँ भने त्यससँग यदि जोडिएर आउने एउटा पपुलर मानसिक स्वास्थ्य समस्याको नाम लिनु पर्यो भने त्यो एउटा महत्त्वपूर्ण नाम चाहिँ डिप्रेसन पर्न आउँछ। डिप्रेसन, एन्जाइटीहरू जोडिएर आउन सक्छन्, सबैमा आउँछन् भन्ने छैन, आउने सम्भावना चाहिँ बढी भयो। डिप्रेसनमा चाहिँ हजुरको अब पारिवारिक इतिहासको कुराहरू पनि जोड्न सकिन्छ। पारिवारिक इतिहास भन्न खोजेको मतलब जेनेटिक कारणहरू, वंशाणुगत कारणले पनि मानिसलाई चाहिँ शारीरिक रोग हुन सक्ने जोखिम रहेको जस्तै डिप्रेसन जस्ता मानसिक स्वास्थ्य समस्याहरू पनि यदि हाम्रो फर्स्ट डिग्री रिलेटिभ्सहरू अथवा रगतको नाता, नजिकको रगतको नाता भएको हैन, जसो हजुरको बुवा आमा, हजुरबुवा हजुरमुवाहरू लगायतको रगतको नातामा चाहिँ कसैलाई मानसिक स्वास्थ्य समस्याहरू छ भने पछिल्ला सन्तानहरूमा चाहिँ हुने जोखिम बढेर जान्छ। यद्यपि जोखिम बढ्ने हो, हुन्छ नै भन्ने छैन, त्यसलाई हामीले अलिकति ख्याल गऱ्यौँ, आफ्नो स्वास्थ्यलाई ख्याल गऱ्यौँ, आफ्नो सेल्फ केयरलाई ख्याल गऱ्यौँ, नियमित चाहिँ जाँचहरू गर्ने, अलिकति सचेत भयौँ भने त्यो हुन्छ नै भन्ने छैन। हामी सचेत चाहिँ हुनुपर्छ भन्न चाहेँ यहाँलाई। अब जेनेटिक एउटा कज भएको भएर त्यो जोड्न चाहेँ। र फ्यामिलीको कुरा गर्नुपर्दा एउटा छुटाउन नहुने कुरा के हो त भन्दाखेरि फ्यामिलीमा जेनेटिक्स मात्र होइन, वंशाणु मात्र होइन, परिवारमा चाहिँ मानिस सँगै हुर्किन्छ। परिवारमा वंशाणुगत प्लस वातावरणीय। अब कसैको परिवारमा वंशाणुगत कारण त छैन, उसको परिवारमा अब पर परसम्म चाहिँ वंशाणुगत रोगको अथवा समस्याको रूपमा मानसिक स्वास्थ्य समस्या छैन, तर परिवारको वातावरण चाहिँ अलिकति अस्वस्थ छ, परिवारले कुनै पनि समस्यालाई झेल्ने तरिका अलिकति सकारात्मक तरिकाले समस्याको सामना नगर्ने हजुरको, अनि परिवारमा एकदमै कुनै पनि समस्या आउँदाखेरि त्यसलाई झेल्ने तरिकाहरू, शैलीहरू नेगेटिभ हुँदाखेरि पनि त्यो देखेर पनि सिकेर पनि बालबालिकाहरूमा अथवा मानिसहरूमा चाहिँ परिवारबाटै पनि त्यस्ता कुराहरूले पनि मानिसलाई पछि गएर डिप्रेसन जस्ता मानसिक स्वास्थ्य समस्याहरू चाहिँ आइदिनु सक्छ। त्यही भएर हामीले परिवारको वातावरण पनि राम्रो राख्नु पनि एउटा महत्त्वपूर्ण कुरा हुन गयो। अब अर्को छ हजुरको हाम्रो मनोवैज्ञानिक कारणमा चाहिँ हाम्रो जीवनप्रति हेर्ने शैली, हाम्रो दृष्टिकोण, हाम्रो सोचाइ। हेर्नुहोस् त, सोचाइले हाम्रो बिलिफ सिस्टम, एउटा विश्वासले सोचाइ जन्माउँछ, सोचाइले भावना जन्माउँछ, भावनाले व्यवहार जन्माउँछ। र नेगेटिभ रूपमा ज्यादा जे कुरामा पनि नेगेटिभ सोच्ने, बढी नकारात्मक सोच्ने व्यक्तिहरूमा चाहिँ पछि गएर चाहिँ के हुन्छ त, इमोसन, भावना पनि नेगेटिभै आउने, नकारात्मकै आउने र व्यवहार पनि त्यस्तै देखिँदै जाने भएको हुनाले लामो समयसम्म त्यसो गर्दा अब तनाव बढेर जान्छ। र तनाव भनेको आफैमा के हो त, शारीरिक तथा मानसिक स्वास्थ्य समस्याहरू निम्त्याउने एउटा जोखिमको फ्याक्टर हो, कारक तत्त्व हो। सो तनाव धेरै भएर पनि, त्यो कारणको तनाव भएर पनि मानिसलाई पछि गएर डिप्रेसन हुन सक्छ। सो हामीले चाहिँ हाम्रो सोचलाई चाहिँ फराकिलो बनाउनु पर्यो हैन, साँघुरो सोच्ने शैली हुनु भएन, अलिकति पोजिटिभ थटहरू, सकारात्मक सोचहरू चाहिँ आफूमा डेभलप गर्नुपर्ने हुन्छ। सो अब नेगेटिभ सोच्ने, नकारात्मक सोच पनि के भयो त, यसको कारणमा पर्न गयो। अर्को भनेको अब एकदमै महत्त्वपूर्ण पक्ष छ हाम्रो सामाजिक पक्ष। हेर्नुहोस् त, हामी अब मानिस भनेको एउटा सामाजिक प्राणी हौँ। हामी समाजमै बस्छौँ। हामीले पढ्ने स्कुल, हामीले पढ्ने कलेज, हामीले काम गर्ने चाहिँ जब गर्ने ठाउँहरू, हाम्रो बिजनेस सबै त हामी यही सोसाइटीमा गर्छौँ। त्यही भएर देशकाल परिस्थिति, हजुरको देशमा चाहिँ भइरहेको, देशमा शान्ति छ कि छैन, अशान्ति छ कि के छ, अहिले कतिपय देशहरूमा हामी युद्धको त्रासदीहरू देख्छौँ, युद्ध भइरहेको देख्छौँ, त्यसले पनि मानिसको मानसिक स्वास्थ्यमा चाहिँ नकारात्मक असर परिरहेको हुन्छ। हजुरको पारिवारिक वातावरण, परिवारमा राम्रो वातावरण छैन भने त्यसले पनि हुन सक्यो। हजुरको अनि सानो बेलामा चाहिँ आघात जन्ने घटनाहरू, ट्रमाटिक इभेन्टहरू भोग्नु परेको छ, दुर्व्यवहारहरू, हिंसाहरू भोग्नु परेको छ, अपमान, होइन, त्यस्तो कारणले पनि मान्छेमा पछि गएर चाहिँ के हुनसक्छ, डिप्रेसन जस्ता मानसिक स्वास्थ्य समस्याहरू चाहिँ आउन सक्ने जोखिम बढेर जान्छ। सो वातावरणीय कारण पनि के भयो त, एउटा महत्त्वपूर्ण कारण भयो। सो अब मानिसमा चाहिँ के हुनसक्छ त, जैविक कारणले पनि डिप्रेसन हुन सक्यो, मानसिक स्वास्थ्य समस्या हुन सक्यो, मनोवैज्ञानिक कारणले पनि हुन सक्यो, वातावरणीय कारणले पनि हुन सक्यो। कहिलेकाहीँ यो तिनटाको अन्तर्गुलन, कहिलेकाहीँ एउटाबाट सुरु हुन्छ र अर्कोमा डेभलप हुँदै जान्छ, विकसित हुँदै एउटाबाट अर्को, अर्कोबाट अर्को गरेर त्यो तिनै पक्ष चाहिँ समस्यामा आउन सक्छ। सो त्यही भएर हाम्रो जैविक स्वास्थ्य, मनोवैज्ञानिक स्वास्थ्य र यो सामाजिक स्वास्थ्य, यो तिनटै कुरा, तिनटै पिलरलाई एउटा नर्मल उसमा राख्न नसकेसम्म चाहिँ हामीलाई फेरि डिप्रेसन जस्ता मानसिक स्वास्थ्य समस्या बल्झिन सक्छ। त्यही भएर चाहिँ हामीलाई अब अलिकति त्यो डिप्रेसनको जोखिम बढाउने ट्रिगरिङ फ्याक्टरहरू, त्यसलाई राखिरहने मेन्टेनिङ फ्याक्टरहरू हुन्छ हजुरको, त्यस्ता कुराहरूलाई चाहिँ मिनिमाइज गर्नु पर्यो, होइन। एउटा वातावरणमा भएका त्यस्ता चिजहरूलाई चाहिँ हामीले चिन्नु पर्यो। डिप्रेसनको स्रोत, कारक तत्त्व के छ त्यसलाई पत्ता लगाएर त्यसको समाधानको लागि हामी हजुरको चाहिँ एउटा मनोसामाजिक सहयोग मोडलमा रहेर पनि काम गर्न सक्छौँ। कानुनी उपचार चाहिएको छ भने कानुनी उपचार लिनु पर्यो, मानव अधिकारको सहयोग चाहिएको छ भने त्यता नै जानुपर्ने हुनसक्छ। गाँसबास कपासको समस्या भएर चाहिँ डिप्रेसिभ सोचहरू आइरहेका छन् भने त्यसको पनि एड्रेस हुन पर्यो। सो त्यही भएर यो एउटा ट्रिटमेन्ट मात्र नभएर यसलाई मनोसामाजिक सहयोग मोडलमा रहेर चाहिँ काम गर्नुपर्छ। अब यहाँहरूलाई म विशेष गरी हाम्रो दक्षिण कोरियामा रहनुभएका दिदीबहिनी तथा दाजुभाइहरूलाई चाहिँ म केही टिप्सहरू दिन गइरहेको छु। हजुरहरू त्यहाँ हुनुहुन्छ, अब विदेशको भूमिमा हुनुहुन्छ, आफ्नो देशको माया लाग्छ, सम्झना आउँछ, याद आउँछ र यहाँहरूले त्यहाँ पनि आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नु पर्यो, किनभने हेल्थ is wealth भन्छ। हाम्रो स्वास्थ्य भनेको सबैभन्दा ठुलो सम्पत्ति हो। यहाँहरूले काम गर्ने ठाउँको वातावरण कस्तो छ त्यो पनि महत्त्वपूर्ण एउटा कारणमा रह्यो। अघि हजुरहरूलाई मैले सामाजिक कारणमा भनिसकेँ, काम गर्ने ठाउँको वातावरण कस्तो छ, हजुरहरूको खानपिन कस्तो छ, अस्वस्थ खानपिन, अस्वस्थ जीवनशैली, निद्रा नपुग्नु, होइन, हजुरको त्यहाँ अब निद्राहरू नपुग्दाखेरि पनि मानिसलाई चाहिँ के हुने भयो त, यस्ता मानसिक स्वास्थ्य समस्याहरू निद्रामा गडबडी आउँदा पनि आउन सक्ने भएको हुनाले अब हामीले राम्रोसँग निद्राहरू पुर्याउनु पर्यो। 6 देखि 8 घन्टा आफूलाई कति चाहिँ चाहिन्छ त्यो अनुसार चाहिँ हामी सुत्नु पर्यो। धेरै कम पनि अनिदो पनि बस्नु भएन, धेरै पनि निदाउनु भएन, ठिक्क। अनि त्यसपछि खानपानमा ध्यान दिनु पर्यो, सन्तुलित भोजन, होइन, हजुरको कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, हजुरको चाहिँ अब त्यसपछि सबै कुराहरू मिलाएर खानु पर्यो, सलाडहरू पनि खानु पर्यो। हामीले मिलाएर आफ्नो भोजनलाई पनि एउटा डाइट प्लान चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र हजुरहरूलाई मैले यहीँनिर जोड्न चाहेँ, कहिलेकाहीँ चाहिँ डिप्रेसन जस्ता मानसिक स्वास्थ्य समस्या चाहिँ हाम्रो भिटामिनहरूसँग पनि जोडिएर आउँछ। भिटामिन डी, भिटामिन B12, होइन, यस्ता कुराहरू पाउने चाहिँ हाम्रो खानेकुराहरू पनि हामीले खानुपर्ने हुन्छ र हाम्रो शरीरमा भिटामिनको लेभल पनि प्रपर रूपमा भएन भने पनि हामीलाई के हुनसक्छ त, डिप्रेसन जस्ता मानसिक स्वास्थ्य समस्या हुनसक्छ। त्यही भएर हामीले शारीरिक, मानसिक र सामाजिक तिनटै पक्षलाई सन्तुलन बनाएर राख्नुपर्छ र हजुरहरूले त्यहाँ पनि त्यही गर्नु पर्यो, होइन। शारीरिकको लागि के गर्नु पर्यो, बेला बेलामा रेगुलर चेकअप गर्नु पर्यो, आफ्नो स्वास्थ्य जचाइरहनु पर्यो, आफ्नो शारीरिक स्वास्थ्य अवस्था के छ, मानसिक स्वास्थ्यको बारेमा त्यसै गरी हजुरले चाहिँ कन्सल्टेसन त्यहाँ लिन सक्नुहुन्छ। त्यसै गरी आफ्नो सामाजिक पक्षलाई ध्यान दिने, होइन, आफूलाई सपोर्ट गर्ने साथीभाइहरूसँग चाहिँ ग्यादर हुने, यसो हप्तामा एकचोटि चाहिँ हजुरहरू आउटिङ घुम्न जान सक्नुहुन्छ, साथीहरू बसेर रमाइलो गर्न सक्नुहुन्छ। अब यो डिप्रेसन जस्ता मानसिक स्वास्थ्य समस्यामा चाहिँ अलिकति जोड्नुपर्ने कुरा के छ त भन्दाखेरि यो एल्कोहल तथा अरू ड्रग्सहरूले पनि डिप्रेसन जस्ता मानसिक स्वास्थ्य समस्याहरू निम्ताउने भएको हुनाले यहाँहरूलाई म यही कार्यक्रम मार्फत के भन्न चाहन्छु भने say no to drugs, say no to alcohol. यी कुराहरूले चाहिँ के हुन्छ त, मानिसलाई डिप्रेसन मात्र नभएर अरू शारीरिक रोगहरू पनि आउन सक्छ, अरू मानसिक रोगहरू आउन सक्छ, कडा खालको मानसिक रोगहरू पनि जन्मिन सक्छ। यदि यहाँलाई मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य समस्या छ भने त यो खान नै भएन अल्कोहल भन्ने चिज है, र यसले कहिलेकाहीँ खाँदै जाँदा आउन पनि सक्ने भएको हुनाले किन यसको बारेमा हामी सचेत नहुने।
यसले हाम्रो लिभरलाई पनि ड्यामेज गर्न सक्यो, हाम्रो खाना निल्ने नलीमा यसले समस्या ल्याउन सक्छ, पेटमा पानी भरिन सक्छ, गिदीमा हाम्रो यो मस्तिष्कलाई यसले चाहिँ सुकाइदिनु सक्छ, हामीलाई भुल्ने बिमारीहरू आउन सक्छ। हेर्नुहोस् त, यसले डिप्रेसन ल्याइदिनु सक्छ। एकछिनलाई मान्छेले भएको पीडालाई सामना गर्नको लागि आफूले पीडा भुल्ने एउटा स्वस्थ तरिका पद्धति थाहा नहुँदा चाहिँ मानिसहरू हजुरको अल्कोहल अथवा अरू ड्रग्सहरू, अरू म्यारिवाना, गाँजा जस्ता चिजहरू चाहिँ लिन पुगेका हुन्छन्। कहिलेकाहीँ के हुन्छ, यस्ता चिज लिगेर पनि मानसिक स्वास्थ्य समस्या आउन सक्यो, डिप्रेसन जस्ता। कहिलेकाहीँ चाहिँ त्यसलाई झेल्न, त्यो समस्या भयो, शारीरिक समस्या भयो, मानसिक स्वास्थ्य समस्या भयो, डिप्रेसन भयो, त्यसलाई झेल्न सकिएन, डक्टरकोमा गएर कुरा राख्नलाई अप्ठ्यारो लागिरहेछ, साइकाट्रिस्ट साइकोलोजिस्टलाई भेट्ने, कसरी भेट्ने, कहाँ भेट्ने थाहा छैन, अनि त्यो कुराहरू लिग्न थालियो, एकछिन आनन्द भए जस्तो हुन्छ र त्यो कुरा केही समयपछि त त्यसको के हुन्छ, प्रभाव घटेर जान्छ र त्यो एउटा अस्वस्थ समस्याको सामना गर्ने शैली भएको हुनाले चाहिँ के हुन्छ त, त्यसले दीर्घकालीन रूपमा एकछिनलाई हामीलाई फ्रेस बनाएको जस्तो भए पनि त्यसले कालान्तरमा हाम्रो स्वास्थ्यलाई क्षति नै गर्छ। त्यही भएर यस्तो कुराहरूमा पनि यहाँहरूले ध्यान पुर्याउनु होला। र सबैभन्दा ठुलो कुरा भनेको चाहे शारीरिक स्वास्थ्य समस्या होस्, चाहे मानसिक स्वास्थ्य समस्या होस्, स्वस्थ जीवनशैली अपनाउनु पर्यो है त। हजुरहरूको सन्तुलित भोजन, सन्तुलित निद्रा र हल्का फुल्का व्यायाम, हजुरहरूले त्यो समय निकाल्नु होला। र वर्क लाइफ र यो एउटा हाम्रो हुन्छ नि अर्को चाहिँ मनोरञ्जन गर्ने, आनन्द गर्ने, त्यो लाइफ एउटा ब्यालेन्स गर्नु होला। आफ्नो पर्सनल लाइफलाई पनि समय दिनु होला। ज्यादा थकान हुने गरी, आफ्नो शारीरिक थकान, मानसिक थकान हुने गरी काम नगर्नु होला, आफ्नो स्वास्थ्यमा ध्यान पुर्याउनु होला मैले भन्न चाहेँ यहाँहरूलाई। र अन्तिममा छुटिनुभन्दा अगाडि चाहिँ यहाँहरूलाई म थोरै अब यसको ट्रिटमेन्टको बारेमा चाहिँ अलिकति कुरा गर्छु। ट्रिटमेन्टको कुरा गर्नु पर्दाखेरि केही छैन, यसमा हजुरको एकदमै सजिलो छ, सरल छ, हजुरहरूले यसमा अप्ठ्यारो मान्नै पर्दैन। हजुरहरूले अब ट्रिटमेन्टको रूपमा चाहिँ विभिन्न मेडिसिनहरू चाहिँ यसमा दिइन्छ होइन, डिप्रेसनलाई चाहिँ एड्रेस गरेर दिइने मेडिसिनहरू हुन्छ, जस्तो हजुरहरूको SSRI हुन्छ, SNRI हुन्छ, हजुरको ट्राइसाइक्लिक्सहरू जस्ता चाहिँ अब भित्र वर्गमा पर्ने औषधिहरू, एन्टिडिप्रेसेन्ट औषधिहरू हुन्छन् होइन। त्यसपछि काउन्सलिङहरू भयो, हजुरको साइकोथेरापी, CBT, BT जस्ता अब विभिन्न प्रकारका चाहिँ साइकोथेरापीहरू होइन, एउटा परामर्शहरू दिने कुराहरू पनि रहने नै भए। र यी कुराहरूले चाहिँ हजुरलाई कहिलेकाहीँ कतिपय अवस्थामा चाहिँ सुधार ल्याएन भने ECT जस्ता, इलेक्ट्रोकन्भल्सिभ थेरापी जस्ता टेक्निकहरू पनि हुन्छन्। र पछिल्लो समयमा अहिले RTMS जस्ता होइन, रिपिटेटिभ ट्रान्सक्रेनियल म्याग्नेटिक स्टिमुलेसन भन्छौँ, त्यस्ता चाहिँ औषधि बिना चाहिँ गरिने अर्को अथवा औषधि सँगसँगै त्यो उपचार लिएर पनि मानिसहरूमा लाभ भएको पाइन्छ, विशेष गरी ट्रिटमेन्ट रेसिस्टेन्ट डिप्रेसनमा होइन। हजुरहरू अब साइकोथेरापी गरिरहनु भएको छ, मनोपरामर्श लिइरहनु भएको छ, थेरापी गरिरहनु भएको छ, औषधि खाइरहनु भएको छ वर्षौँदेखि, तर सुधार भएको छैन भने त्यस्तो अवस्थामा यस्ता RTMS जस्ता पद्धतिहरू पनि लिन सकियो अथवा अरू बेलामा पनि यो डक्टरसँग गएर हजुरले कन्सल्ट गर्ने कुरा रहने नै भयो। र विशेष गरी चाहिँ सामान्य भाषामा भन्नुपर्दा औषधि उपचार, मनोपरामर्श, थेरापी र स्वस्थ जीवनशैली, यी कुराहरू अवलम्बन गऱ्यौँ भने चाहिँ हाम्रो डिप्रेसन जस्ता समस्याहरूलाई चाहिँ सजिलै हामीले निराकरण गर्न सक्छौँ। यति भन्दै हाम्रो दक्षिण कोरियामा बस्नुभएका सम्पूर्ण दिदीभाइ र हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म नमस्कार भन्दै आज छुटिन चाहन्छु। म सागर नेपाल कन्सल्टेन्ट साइकोलोजिस्टको फेरि नमस्कार यहाँहरूलाई टक्र्याउन चाहेँ। हस्त धन्यवाद।